बाइबलमा हामीले हेऱ्यौँ भने म सबै एकैचोटि पढिँदैन, पढ्दै अगाडि बढ्नेछु किनकि टाइमलाई ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले 17 11 अध्यायलाई गएर घरमा पनि पढ्नुहोस् है। अनि बिरियाका मण्डली जस्तै वचनलाई खोज्ने व्यक्ति बन्नुहोस्। हालेलुया। कतिचोटि हामी वचन यहाँ सुन्छौँ, घरमा गएर बाइबल खोल्दैनौँ, त्यो चाहिँ हाम्रो कमजोरी हो। सकभर हामीले दुई चारचोटि घरमा गएर पनि सुन्यौँ वा पढ्यौँ भने हामीलाई त्यो वचन याद हुन्छ। हालेलुया। र तपाईँले कोरिन्थीको पुस्तक 11 अध्याय खोल्न सक्नुहुन्छ। त्यहाँ प्रभु भोजको सम्बन्धमै छ। पहिले स्त्रीको कुरा छ, मण्डलीको नियम नीतिको कुराहरू छ, त्यसपछि 17 देखि विषय चेन्ज भएको छ। हामी पढ्नेछौँ। म पर अलि भ्याउँदिनँ होला, यहीँ पढ्नेछु। पहिले चाहिँ के लेख्छ भने लुकाको पुस्तक 22:19। अनि उहाँले रोटी लिनुभएर धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नु भएर तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरूको निम्ति दिएको यो मेरो शरीर र मेरो सम्झनामा गर। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, आजको वचन तपाईँकै हो, म त तपाईँको सेवक हो, सर्भेन्ट हो। प्रभु, तपाईँको नाउँमा खडा भएको छु। यहाँ मण्डलीलाई आवश्यकता कुराहरू चाहिँ तपाईँ परमप्रभुलाई थाहा छ। प्रभु, आज तपाईँ मण्डलीसँग बोल्नुहोस्। तपाईँ पवित्र आत्मा आफै मण्डलीलाई छुनुहोस्। पवित्र आत्मा हरेक मण्डलीको हृदयलाई तपाईँ जान्नुहुन्छ, बुझ्नुहुन्छ। जवान बालक वृद्धहरूलाई तपाईँ चिन्नुहुन्छ, किनकि तपाईँले गर्भमा आउनुभन्दा अगाडि चिन्नु भएको छ हामीलाई। प्रभु, झन् पृथ्वीमा तपाईँले स्पष्टसँग हाम्रो उठाइ, हाम्रो बसाइ, हाम्रो सुताइ तपाईँलाई राम्रो थाहा छ। हामी हृदयमा के सोच्छौँ त्यो पनि तपाईँलाई थाहा छ। हामी के बोल्छौँ त्यो पनि तपाईँलाई थाहा छ। हामी कसरी हिँड्छौँ त्यो पनि तपाईँलाई थाहा छ। प्रभु, कति बेला हाम्रो जीवनमा के आइलाग्छ त्यो पनि तपाईँलाई थाहा छ। प्रभु, आजको तपाईँको वचनलाई स्पष्टीसँग भन्न अगुवाई दिनुहोस्। प्रभु, मेरो आफ्नै सोच विचारमा भन्यो भने झुटा हुन सक्छ, तर तपाईँ पवित्र आत्माले आफ्नो वचनलाई मण्डलीमा विश्लेषण गर्न मलाई मद्दत गरिदिनुहोस् भनी बिन्ती गर्छु। कुनै पनि डिस्टर्बेन्स, बाधा, हो हल्लालाई येशू नासरतको नाममा हामी इन्कार गर्छौँ। नानीहरूबाट हल्ला हुने सबै अशुद्ध शक्तिहरू येशूको नाममा दूर भइजा भन्छौँ। हाम्रो नानीहरू ज्ञानी होस्, शोभानी सेवा अवधि स्वर्गीयदूत हाम्रो नानीहरूलाई सम्हालिदिनुहोस् भनी आग्रह गर्छु। धन्यवाद येशू मसीहको नाउँमा, आमेन। यहाँ लुकाले लेखेका छन् कि परमेश्वर येशूको सम्झना गर्नु भनेर प्रभु भोज लिइन्छ। यसमा विभिन्न कति कुराहरू भनाइन्छ, विभिन्न तरिकाले यसलाई प्रचार गरिन्छ, तर बाइबलले यति नै भन्छ, उहाँको सम्झनामा गर। अब यो पनि भन्दिनँ म, प्रभु भोज लिँदा चङ्गाइ हुन्छ, शान्ति हुन्छ, यी कुराहरू पाउन्न, तर चङ्गाइ चाहिँ येशूको नाउँमा हुन्छ भनेको छ। हालेलुया। हो कि होइन? येशूको नाउँमा तिमीहरूले रोगीहरूलाई के गर्छौ अरे? विश्वास गर्नेसँग, भन्नुहोस् त, विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुन्छन्, मेरो नाउँमा रोगीहरूलाई निको पार्छौ, भूतहरू निकाल्छौ। यो चाहिँ वचनमा छ फेरि। तर प्रभु भोजको सम्बन्ध चाहिँ सिधा परमेश्वर येशूलाई सम्झना गरेर लिने भन्छ। त्योभन्दा बाहिर कुनै पनि कुरा छैन। यहाँनिर कोरिन्थीको पुस्तक, तर यो आदेश दिँदै म तिमीहरूलाई तारिफ गर्दिनँ, किनकि तिमीहरू भेला हुँदा त्यही असलको निम्ति होइन, तर त्यो अझै खराबीको निम्ति हुन्छ भनेर यहाँ कोरिन्थीका मण्डलीलाई भनेको छ। अर्को मजाको कुरा चाहिँ के गरेको छ भने माथि तपाईँले 11:2 हेर्नुभयो भने चाहिँ नि, म तिमीहरूलाई तारिफ गर्छु किनकि सबै विषयमा तिमीहरू मलाई सम्झिन्छौ, मैले तिमीहरूलाई दिएको शिक्षा कायम राख्छौ भनेर माथिको भनिदिएको छ फेरि। तर 17 अध्यायमा आउने बित्तिकै विषय चेन्ज भएको छ। के भनेको छ? म तारिफ गर्दिनँ। किन होला त? पावलले यो पदमा कोरिन्थीहरूलाई उहाँले सम्झिनु र उहाँकै शिक्षा कायम राख्नमा उहाँ तारिफ गर्दै हुनुहुन्थ्यो है। अब त्यहाँ माथि गएर उहाँले तारिफ गरेको कुराहरू छ, हेर्दाखेरि बडो मजाको शब्दहरू छ। तर 17 अध्यायमा आएपछि किनभने प्रभु भोजको ठिक तरिकामा गर्ने महत्त्वपूर्ण थियो। प्रभु भोज चाहिँ ठिक तरिकामा गर्नुपर्ने थियो, तर उनीहरूले गर्दैनथे। प्रभु भोज उनीहरूले सही तरिकामा नगरेको कारणले पावल साह्रै दुखित भएका थिए है। पावल अति नै दुखित भए। त्यसै यो चाहिँ एउटा सम्झना, प्रभु भोजको महत्त्व चाहिँ प्रभुलाई सम्झिनु, उहाँलाई सम्झिनु भन्दा पनि उनीहरूले अरू कुरा, अहिले म भन्दै जान्छु, विशेष अरू कुरा नै सम्झिरहन्थे उनीहरूले है। प्रभु भोजको निम्ति भेला हुँदा असल र सादरको निम्ति हुनुपर्थ्यो, तर उनीहरूले त खराबीको निम्ति पो गर्थे अरे। ल, मण्डलीमा खराबीको निम्ति पनि प्रभु भोज गरिँदो रहेछ होइन? हजुर, कस्तो अचम्मको कुरा छ है, होइन? हेर्नु न, तिनीहरूले जमका भेटमा आध्यात्मिक लोभको कमी थियो अरे उनीहरूमा है। उनीहरू जब उनीहरू गेदर हुन्थे, उनीहरू चाहिँ स्पिरिचुअल कुरामा चाहिँ कमी थिए, स्पिरिचुअल आत्मिक कुरा हुँदैन थियो मण्डलीमा। कति दुःख लाग्दो कुरा है। कोरिन्थीको मण्डलीमा आत्मिक कुरा हुन थियो, बेनिफिटको कुरा है, आत्मिक कुराहरूको हुँदैन थियो। यहाँ चाहिँ शारीरिक कुराहरू हुने गर्थ्यो। परमेश्वरको वचनमा एक ठाउँ यस्तो लेखेको छ, बेविचारी मानिस चालै नपाई नष्ट हुन्छ भनेर लेखेको छ। बेविचार गर्ने, पराई स्त्रीसँग, पराई पुरुषसँग चालै नपाई, यदि उसले पश्चाताप गरेन भने, फर्केन भने उसको जीवन नष्ट हुन्छ भन्छ। त्यस्तै धेरै कुराहरू यहाँनिर भएका छन् मण्डलीको, कोरिन्थीको मण्डलीमा। त्यस कारणले हामी प्रभुको निम्ति, हामी येशूलाई ग्रहण गरेको दिनदेखि चाहिँ हामीमा पवित्र आत्मा रहन चाहनुहुन्छ। सबैले भन्छ आमेन। रहन चाहनुहुन्छ। तर हामी साँच्चै नै त्यो कुरालाई महत्त्व दिन्छौँ कि दिँदैनौँ? बडो गम्भीर कुरा हो, गम्भीर कुरा हुन्छ। आज तपाईँ र हामीले महत्त्व दिउन भने, त्यसै कारणले अब मतिर के भन्छन् भने, किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु भनेर पावलले 11:18 भन्दैछन्। फाटो हुँदो रहेछ फेरि मण्डलीमा भेला हुँदा। अचम्मको लाग, कस्तो अचम्म है। अनि यो फेरि यो फाटो हुन पनि आवश्यक छ अरे। किन होला है? भाइ, त्यो फाटो भएको बेलामा चाहिँ असल र नि खराब विश्वासी चिनिन्छ अरे। ऊ परमेश्वरको राज्यमा जाने व्यक्ति हो होइन, फाटो भएको ठाउँमा थाहा गर्नु अरे। जब फाटो हुन्छ उसले नम्रता देखाउँछ कि देखाउँदैन? नम्रता हुन्छ कि हुँदैन? उनीहरूको अगेन्स्टमा लडाइँ गर्न जानु हुँदैन। तर त्यति बेला चाहिँ छुट्टिन्छ। पावलले यो कुरा भनेका छन् है। कोरिन्थीले प्रभु भोजको दुरुपयोग गरेका थिए। उनीहरूले के गरेका थिए? प्रभु भोजको दुरुपयोग गरेका थिए। आजभोलि प्रभु भोजमा स्वाभाविक हुँदा साना टुक्रा रोटी अलिकति जुस मात्रै पिउँछौँ, तर त्यो समयमा प्रभु भोज साँच्चीकै भोज हुन्थ्यो अरे। के हुन्थ्यो? साँच्चीकै भोज हुन्थ्यो। अहिले चाहिँ हाम्रो टुक्रामा पुगेछ, त्यसो भएर राम्रै भएको होला। हालेलुया, होइन?
सानो छ नि त यदि, तर यो सानो भए पनि शक्तिशाली छ। आमेन। प्रभुलाई महिमा होस्। उनीहरूमा भोज हुन्थ्यो, पार्टी हुन्थ्यो। अनि त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ के भनिन्थ्यो भने प्रेम भोज भनिन्थ्यो अरे, प्रेम भोज। अब प्रेम भोज चाहिँ कस्तो थियो भन्दाखेरि तिनीहरू चाहिँ धनीहरूले मात्रै भोज गर्ने गर्थे, गरिबहरूको व्यवस्था हुन्थ्यो। के रहेछ त कारण? धनीहरूसँग त पैसा हुन्थ्यो नि त, धन हुन्थ्यो, सबै कुरा हुन्थ्यो, तर गरिबहरू चाहिँ हुन्थेन। मण्डलीमा त्यो कुराहरू हुनुहुन्छ? हुँदैन, हुनु हुँदैन। मण्डलीमा त्यस्तो कुराहरू हुनै हुँदैन। मण्डलीमा त परमेश्वरले जे वचनमा भनेको छ त्यही कुराहरू चाहिँ प्र्याक्टिस गर्नुपर्छ। भन्नुहोस् त मसँग, परमेश्वरले मण्डलीलाई, मलाई भन्नुहोस् त, भन्नुहोस् म क्रिस्टको मण्डली हो, जे वचनले भन्छ त्यसलाई मैले मान्नै पर्छ, त्यसलाई मैले अनुकरण गर्नै पर्छ, हो कि होइन? हेर्नुहोस्, मण्डलीमा पावलले के भनेको छन् भने मण्डलीमा फाटो हुँदाखेरि मात्रै असल र खराब फलहरू चिनिन्छ अरे। उनीहरू बदमासी गरेर जान्छ, सही नम्र भएर अझै त्यो मण्डलीलाई सक्रिय बनाउँछ। अनि पावलले यो कुरा भनेका छन्। त मण्डलीले मान्नुपर्ने कुरा चाहिँ परमेश्वरको जीवित वचन हो। तर कोरिन्थीको मण्डलीमा दुरुपयोग भएको छ। हेर्नुहोस्, लेखिएको छ, किनभने तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई नै तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ अरे। के अरे? कसलाई चिन्नु अरे? भन्नुहोस्, ग्रहणयोग्य। ग्रहणयोग्य मान्छे चिनिनेको लागि चाहिँ मतभेद हुँदो रहेछ। वाउ, मजा लाग्यो। ग्रहणयोग्य मान्छे को हो त्यति बेला चाहिँ छर्लङ्गै चिनिन्छ अरे। आज मण्डलीमा जब मतभेद हुन्छ के भन्छ भने पास्टरलाई सबै दोष लाउँछ। हो, पास्टर बोल्नु जानेन, पास्टरले भन्नु जानेन, पास्टरले गर्नु जानेन, पास्टरले भिजिट दिएन। पास्टरलाई दोष लाउनु के हो? धर्म के हो? पाप हो। विश्वासी पास्टरले पनि विश्वासी भएन, त्यो ठिक भएन, उसो भएन, त्यसो पनि भएन भन्नु के हो? पाप हो। अनि फल फल्छ? श्रीमान श्रीमती मिलेन भने फल फल्छ? घरमा शान्ति हुन्छ? हजुर, किन नभएको? एकतै छैन भन्नुहोस् न नि। तर जहाँ मेलमिलाप छ त्यहाँ के हुन्छ? मजाको शब्द भनिदिनुहोस् न, समृद्धि भन्नुहोस् उच्च स्वरमा भन्नुहोस्, जहाँ मेलमिलाप छ त्यहाँ समृद्धि हुन्छ। अब भन्नुहोस्, जुन परिवारमा मेलमिलाप छ त्यहाँ समृद्धि हुन्छ। जुन मण्डलीमा मेलमिलाप छ त्यहाँ आत्माहरू बढ्छ। ठुलो हाल्नु भन्न हौ, हेत्तेरिका हो। आमेन, आमेन। हो, प्रभुले चाहेको नि दुईजना मिल्यो भने नि दुईजनाले 10जना सुधार्छ। बाइबलले के भन्छ भने दुईजनाले 10,000लाई खेद्छ अरे, एकजनाले 1,000लाई भन्छ। धेरैचोटि श्रीमान श्रीमती मिल्दैन। कहाँबाट कता गयो फेरि म? प्रभु भोजको कुरा गर्दैछु है, प्रेम भोजको कुरा गर्दैछु म। प्रभु भोजले विश्वासी हुनु एउटा परिवारको सदस्य हो भन्ने करारको सङ्केत दिन्छ। प्रभु भोजले चाहिँ विश्वासी चाहिँ एउटै परिवार हो भनेर सङ्केत दिन्छ।
अनि हामी एउटै जुसको कचौराबाट के गर्छौँ? लिन्छौँ, होइन? हो नि, एउटै रोटी भाँचेर बाँडिएर खान्छौँ। यो चाहिँ परिवारको सङ्केत हो। परिवारमा सबभन्दा याद गर्ने बढी आमा हुन्छन्। चारजना, तिनजना, चारजना छोराछोरी छन्, पाँचजना छन् भने फल्नाले खायो कि खाएन, के गर्यो, कसो गर्यो, ओइ खाना खाइस् भनेर बढी सोध्ने को हुन्छन्? आमा। अब बाउ आइगयो भने ओइ खाना खायो खायो नि त रे, मैले पनि त्यसै भन्छु नानीहरूलाई, साँचो भनेको, ओइ जेकब खाना खाइस्? अँ खाए खाए गर्छ, खाएको छैन भने छैन भन्छ। बाउहरूले सिधा बोल्छ, तर आमाहरूले चाहिँ के गर्छ, तिमीले खाना खायौ? भिन्नता। हाँस्नु हुँदैछ बाउहरू, मजा लागेछ क्या हो। हालेलुया। अनि आमाहरूले चाहिँ वास्ता गर्छन् धेरै नानीहरूलाई। अब जब जब नानीहरू आमा हुन्छन्, आमा भएपछि मैले भन्नै पर्दा कतिचोटि बढी श्रीमानलाई भन्दा पनि धेरै नानीहरूलाई माया दिन्छन्। त्यो बाध्यता हो, त्यो कर्तव्य हो, फेरि त्यो कर्तव्य हो, त्यो आमाको जिम्मा हो। हालेलुया, प्रभुलाई महिमा होस्। त्यस कारणले परिवार हो, विश्वासी चाहिँ प्रभु भोजको विश्वासीहरू एउटै परिवारको सन्देश हो भन्ने कुराको सङ्केत दिन्छ। यसले चाहिँ के गर्छ, हामी एउटै हौँ है भनेर यो लिन्छ। हालेलुया, प्रभुलाई महिमा होस्। अब छिटो छिटो जानुपर्ने हुन्छ। अब 20 अध्यायमा, किनकि हामीले मतभेदको कुरा, मतभेद हुँदाखेरि के हुँदो रहेछ, छानबिन हुँदो रहेछ, छानिँदो रहेछ। तपाईँलाई थाहा छ चाल्नीमा को कोले चालेको छ? म जुस चालेर खान्छु हजुर। अनि त्यो चाल्नीमा चाल्दाखेरि के निक्लिन्छ? प्योर जुस निस्किन्छ। म सुन्तला अनि त्यो के भन्छ पहेँलो अर्को क्यारोट के के भन्छ, अनि कागती मह हालेर चाहिँ सरङ रङ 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 पारेर नि, अनि स्याट्टै चालेर नि यस्तो मिठो हुन्छ कि मह हालेर खानु। फेरि औषधि पनि हो, हेल्थलाई राम्रो है। अर्को चाहिँ के अरे, त्यो लामो लामो पेँडालुको साँप्ला जस्तो हुन्छ नि, स्यालेड, स्यालरी हो, त्यो मिसाएर चाहिँ अलिकति मह हालेर खानुपर्छ कि एटेरिका भयो। फेरि एकदम फ्रेस जुस, फ्रेस खाने, पुरै ग्राइन्डिङ गर्ने, पानी हालेर, अनि मनतातो पानी हाल्ने, अनि त्यस ठक्कै मजाले गर्ने र चाल्नीमा चाल्ने, अनि प्योर जुस निस्किन्छ। हालेलुया। अनि हामी पनि प्योर हुनुपर्छ प्रभुमा। हालेलुया। प्योर हुने सोच राख्नुपर्छ, विचार राख्नुपर्छ, अनि त्यस्तै भएर जान्छौँ। प्रभुको वचनले हो भन्छ, तिमीले मनमा जे सोच्छौ त्यो कुरा हुँदै जान्छ। अनि बाइबलले भन्छ असल सोच। त्यस कारणले वचनमा लेखिएको छ, जिब्रोमा के छ अरे, मृत्यु र शक्ति छ। त्यस कारणले आज असलको लागि कति कुरा आइरहेको हुन्छ। एउटा मैले किताब पढ्दै थिएँ, असल मानिसलाई धेरै कुरा समस्या आइलाग्छ अरे। धेरै, जति असल हुन चाह्यो त्यति विरोध हुन्छ भनेर पढ्दै थिएँ। त्यस कारणले हामी असल हुनु चाहिँ परमेश्वरले बोलाएको हो। जब तिमीहरू एकसाथ भेला भयो खानपिन गर्छौ, त्यो चाहिँ प्रभु भोज होइन। कोरिन्थीको मण्डलीलाई पावलले भन्दैछन्, प्रभु भोज थिएन। किन भन्दाखेरि अघि मैले भने त्यहाँ के हुन्थ्यो, धनीहरूले पुरै भोजनै पकाउँथे, पुरा दाल भात तरकारी मासु सबै पकाउँथे, अनि त्यसलाई भोज भनेर खान्थे। फेरि त्यो एउटै मण्डलीमा पङ्क्ति पङ्क्ति भएर खान्थे, किन भन्दा गरिबहरूको धन हुन्थेन नि त। यो समय त्यो थियो।
अब हामीले अघि माथि हेऱ्यौँ न, मजाको कुरा पावलले भने, तर 17 अध्यायदेखि उँधो उनी परिवर्तन हुँदै हुँदै आए। प्रिय हो, त्यसै गरेर आज मण्डलीमा झगडा हुन्थ्यो भन्ने होइन, परमेश्वरले झगडा विभाजन हुन दिनुहुन्छ अरे। ल अहो, के लेखेँ नि मैले, प्रभुले पो दिनुहुँदो रहेछ। तिनीहरूले प्रभु भोजको दुरुपयोग गरे। प्रभु भोजलाई के गरे? उनीहरूले दुरुपयोग गरे। प्रभु भोज सहीसँग लिएनन्। अब सहीसँग लिनु भनेको चाहिँ आज मण्डलीले के बुझेको छ भन्दाखेरि चाहिँ सानो सानो कुरा बुझेको छ, तर प्रभु भोज लिँदाखेरि चाहिँ प्रभुलाई नै स्मरण गरेर लिने हो। व्यभिचार गरेको छ भने नलिनु, ढाँटेको छ भने नलिनु, मिलिमिलाप भएको छैन भने नलिनु होइन, तर पश्चाताप गरेर। हालेलुया। यदि प्रभुको विरोधमा कुनै पनि कुरा गर्दैछौँ भने चाहिँ नि हामीले पश्चाताप गरिहाल्नुपर्छ अनि प्रभुको चरणमा जाइहाल्नुपर्छ। हालेलुया। आज हामीले प्रभु भोजलाई कति कमजोरी सोचेर लिएका छौँ, त्यस्तै हुन्छ प्रिय हो। किनकि खान बस्दै हरेकले आफ्नो भोज खान थाल्छन्, कोही भोकै रहन्छन् अनि कोही चाहिँ क्या मदले मातेका हुन्छन्। ल मण्डलीमा के रहेछ? ओ my God, मात्ने कुरा पनि लिएर आएका रहेछन्। एकचोटि सरी कोरिन्थीको मण्डली भनिदिउ न, सरी। मात्ने कुरा लिएर चर्चमा मण्डलीमा आएर हेर्नु नि। अब मैले भनेको नै तपाईँको बाइबलमा छ है फेरि, होइन? धनीहरूले गरिबीको अपमान गरे अरे। के गरे? अपमान गरे। प्रभु भोजको समयमा धनीहरूले अपमान गर्थे गरिबीहरूको। कस्तो दुःख लाग्दो कुरा मण्डलीमा। प्रभु, मैले पनि धेरैचोटि पढेँ कि यसपालि चाहिँ निकै गम्भीरसँग यहीँबाट बोल्छु भनेर पढेँ क्या। अपमान भइरहेछ, अझै के के भएको छ अझै। मण्डलीमा झगडा हुँदैन भन्ने होइन, होइन। अब मण्डलीमा साँच्चै विश्वासीहरू सांसारिक विश्वासीहरूबाट विभिन्न कुराहरू समर्पण हुन्छन्। झगडाली, बागी, नकारात्मक कुरा विरोध गर्ने विश्वासी सांसारिक र शारीरिक विश्वासीहरू अरे। शारीरिक विश्वासीहरू बागी कुरा गर्ने, अब के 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 भन्नु, हरेक कुरा गर्ने, जहाँ चाहिँ शारीरिक विश्वासी होइन, नकारात्मक कुरा गरी हिँड्ने, नराम्रो कुरा गरी हिँड्ने, उनीहरूलाई चाहिँ शारीरिक विश्वासी भनेर भन्दो रहेछ। शरीरमा चल्ने, शरीरको सोच, शरीरको एकछिन येशू पर बस्नुहोस् ल भन्ने के। एउटा सिलगढीमा एउटा कथा सुनेको थिएँ एउटा व्यक्तिको, भनौँ, पहिले चाहिँ धेरै दादा अरे के, खतरा ऊ भनेपछि सबै लकलक हुने। एक दिन प्रभुलाई चिन्नु भएछ अरे, के अरे चिन्नु भएछ अरे। अनि अब सबै मान्छेहरूले अब यो विश्वासी भयो, यसलाई कुट्नुपर्छ भनेछ अरे। के गरेछ? विश्वासी भए त हात फर्काउँदैन भनेर। अनि उसको पालि ए हो, बाइबलले देउता देऊ भनेको छ भनेछ। दिने छ देउता दिने छु, उहाँको पालि दिने भइहालेछ अरे। भाग्न नि बिचरा, किन दिइरहनु? देऊ भनेको छ, म पनि दिन्छु नि, दिनु त हो, उनीहरूले दियो म दिन्छु, त्यो होइन प्रिय। सक्दो बाइबलले के भन्छ भने तिमीहरूलाई कहाँ नै कहाँ कुनै जग्गामा अन्याय हुँदैछ भने अर्को सहर जाऊ भन्छ। हालेलुया। लडाइँ गर भन्दैन। अर्को सहर के गर अरे? अर्को सहर जाऊ, भिन्नै सहर, त्यहाँ शान्ति भएपछि फेरि फर्केर आऊ न, होइन? शान्ति हुन्छ फर्केर आऊ। प्रिय हो, त्यस कारणले मण्डलीमा शारीरिक विश्वासीहरू हुन्छन्। शारीरिक विश्वासीहरूले चाहिँ इमोसनले उनीहरूको आफ्नो भित्र क्यारेक्टर देखाइहाल्छन्। कति मानिसहरू साँच्चै नै भित्रबाट परमेश्वरलाई आराधना गर्छन्, कोही चाहिँ यसो अब गरिदिउँ न, अगाडि लिड गर्दैछन्, गरिदिउँ न भनेर गरिदिन्छन्।
त्यो चाहिँ शारीरिक हो। फेरि कति मान्छेहरू नाच्छन्, राम्रो कुरा हो, तर भित्रबाट दाउद नाचाइ छ कि छैन? हालेलुया। दाउदले चाहिँ, दाउदको नचाइमा चाहिँ यस्तो अभिषेक थियो जहाँ चाहिँ उनकै श्रीमतीले हिंसा गर्दाखेरि समस्या भयो। हालेलुया। हो कि होइन? हो नि। नचाइमा पनि अभिषेक छ, तर त्यो हृदयभित्रको हुनुपर्छ। अनि त्यो मान्छेले फेरि लाइटमा देखिनुपर्छ, त्यो परमेश्वरको इच्छा हो, होइन? स्वार्थ थिए, प्रेम थिएन। सबैले क्रिस्टको शरीरको बारेमा होइन, आफ्नै थालको बारेमा सोच्थे अरे, आफ्नै खानेकुरा मात्रै सोच्थे उनीहरूले, आफै मात्रै सबै कुरा मै ठिक, मै आफै हो, सेल्फिसनेस थिए उनीहरू। उनीहरूसँग प्रेम थिएन, आफ्नै बारेमा सोचिरहन्थे उनीहरूले। प्रिय हो, आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि नि, हामी आफै सेल्फिसमा चलिरहेका छौँ भने चाहिँ हामीले हामीलाई आफैलाई परिवर्तन गर्नु महत्त्वपूर्ण हुन्छ। मजाको कुरा हाम्रो एल्डर लक्ष्मण लुम्जेलीले भन्नुभएको छ, अब आफैलाई बनाऊ अरे। कसलाई अरे? आफैलाई बनाऊ। तपाईँलाई बनाउनु अरूले होइन, तपाईँ आफैले परमेश्वरको राज्यको लागि रेडी गर्ने हो, ठिक गर्ने हो, सही बनाउने हो, हो कि होइन? शिक्षा सुनेर त्यसलाई कार्यान्वयन गर्ने तपाईँ र मेरो काम हो। प्रभु आउँदाखेरि तपाईँ र म तयारी हुने आफै हो। येशू आउँदाखेरि तपाईँ र म तयारी छैन भने छोडिन्छौँ, हो कि होइन? हेर्नुहोस्, प्रभुको वचनले चाहिँ यति मजाले भनेको छ कि तपाईँ र मलाई प्रभु प्रभु भन्ने चाहिँ स्वर्गीयको के हुँदैन अरे, हकदार हुँदैन। परमेश्वरको वचन पालन गर्नेहरू भनेको चाहिँ मेरो इच्छा भनेको चाहिँ प्रभुको वचन पालन गर्ने भनेको उनीहरू चाहिँ के हुन्छ? स्वर्गीयको भोगीदार हुन्छ। हालेलुया। त्यस कारणले आज तपाईँ र मैले साँच्ची नै हृदयबाट उहाँलाई मानि ल्याउनुपर्छ है। गलत मनले, गलत तरिकाले प्रभु भोजको भोज वास्तविक भोज होइन, होइन? कोरिन्थीले येशूको आज्ञा अनुसार प्रभु भोज गरेका थिएनन् है। प्रभुको उनीहरूले खानपिनको गर्थे आफ्नै तरिकाले, उनीहरूले आफैले खानपिन आफै गर्थे, उनीहरू आफ्नै तरिकाले। प्रभुको सम्झना होइन। के भनेको छ अघि? मातको कुरा गरेको छ होइन? मदको कुरा गरेको छ। त्यो चाहिँ के हो? शारीरिक हो। शरीरमा उनीहरू रमाइलो गर्न चाहन्थे, उनीहरू आनन्द मनाउन चाहन्थे, त्यही पनि पैसावाल, पैसा नहुने के गर्ने त? हजुर, हेरिरहनु बिचरा। त्यस्तो समस्या थियो। त्यस कारणले पावल साह्रै दुखित भएका छन् है। माथि 11:2 उनीहरूले उत्साह गरे, तर 17 आइसकेपछि पावल दुखित भए। तपाईँलाई थाहा छ, एउटा पास्टर कुनै पनि विश्वासीले गल्ती गर्दै गर्दा साह्रै दुख्छ हृदय। किन होला? Why? Because तपाईँको आत्मा बाँचोस्, मेरो आत्मा बाँचोस्। कुनै पास्टरहरूले नि गल्ती गर्दै गर्दा दुख्छ, हामीलाई पनि दुख्छ। म यो साल जस्तो दुखित कहिले पनि भएको छुइनँ, नेभर। यो साल अन्त परमेश्वरले पहिले नै मलाई जानकारी त दिएको, यो साल धेरै पास्टरको बन्दामी हुन्छ है भनेर, तर त्यो कुरालाई व्यवस्था गर्यो। यति कुरा मैले व्यवस्था गरेको छु कि एक दिन मैले नेपालको बारेमा सपना देखेको थिएँ के, नेपालको बारेमा 2023 एउटा ड्रिम देखेको थिएँ। सबै नेपालको शासकहरू भाग गरे, भाग भएको ड्रिम देखेको थिएँ मैले। अनि मैले त्यो सपनालाई ए यो सपना हो भनेर वास्तै गरिनँ, प्रार्थना पनि गरिनँ, बिचरा पछाडि त भयो। अनि मैले हिजो अस्ति चाहिँ प्रभु I am very sorry, आज पनि मैले एउटा सपना मण्डलीको बारेमा देखेको छु, छक्क परेको छु। कतिकै अनैतिक काम हुँदैछ कि नराम्रो काम पो मण्डलीका कुनै कुनै परिवारले गर्दैछ कि भन्ने लागेछ। जब मण्डलीले अशुद्ध काम गर्छ नि, उनीहरू आफै पतित हुन्छ। हामीले त प्रार्थना गर्ने मात्रै हो, तर यदि उनले रिपेन्ट गर्यो भने, हालेलुया, उनले पश्चाताप गर्यो भने चाहिँ प्रभुले मौका दिनै हुन्छ। हालेलुया। किन भन्दाखेरि परमेश्वर साह्रै प्रेमी हुनुहुन्छ, अति नै प्रेमी हुनुहुन्छ उहाँ। त्यस कारणले बेलै छँदा हितो उपदेशको पुस्तकमा के लेखेको छ भने, धाराको पानी सुक्नुभन्दा, माटोको गाग्री सुक्नुभन्दा अगाडि परमप्रभुलाई सम्झ। हालेलुया। भनेपछि तपाईँले गरेको गल्तीलाई त्यसले समाउँदै गर्दा, दुष्टले तपाईँलाई पक्रिनुभन्दा अगाडि तपाईँ र मैले पश्चाताप गर्नुपर्छ मण्डली। हालेलुया। अनि तपाईँ बाँच्नुहुन्छ, तपाईँ परमेश्वरको राज्यमा पस्नुहुन्छ, तपाईँ परमेश्वरको राज्यमा ग्रहणयोग्य हुन्छ। हालेलुया। हो कि होइन मण्डली? हो, परमेश्वरको वचनमा छ रिपेन्ट। परमेश्वरको राज्य तिमीसँग छ, पश्चाताप गर, परमेश्वरको राज्य तिमीसँग हुन्छ। पश्चाताप। कोरिन्थीका मण्डलीहरूले आज सही तरिकाले काम गरिरहेका थिएनन्। प्रभु भोजका तीनवटा कुराहरू छन्। The lord suffer अङ्ग्रेजीमा एउटा भनिन्छ भने प्रभु भोज मात्रै भनिन्छ। अर्को चाहिँ के भनिन्छ भने कम्युनियन भनिन्छ, सङ्गति गर्नु। अर्को चाहिँ धन्यवाद दिनु। यी कुराहरू यो प्रभु भोजमा चाहिँ तपाईँले परमेश्वरलाई सम्झिनु पर्यो। अर्को कुरा तपाईँ सङ्गतिभित्र पस्नु पर्यो। धेरै विश्वासीहरू, कतिवटा विश्वासी, कतिवटा प्रचारक पास्टरहरू पनि युट्युबमा बसेर वचन दिन्छ, सङ्गति जाँदैन। It is not according the word of God. त्यो परमेश्वरको वचन आधारित होइन। अनि कोरिन्थीको मण्डलीमा त्यस्ता घटनाहरू थिए, प्रिय हो। अर्को तिनीहरू रोटी र कचौरा अर्थ बिर्सिन्थे, बिर्सेर अर्थबिन खान्थे उनीहरूले। ए खाइदिउ न, यसलाई खाइदिउ न, होइन, यसलाई गरिदिउ न, भइहाल्छ नि। यदि हामी इमानुएल मण्डली पनि त्यसरी लिँदैछौँ भने पश्चाताप गरौँ। हो, यो यति सानो कचौरा त हो नि, लिइदिउ न। त्यो कुरा गर्नु भएको होइन प्रभुले। त्यो कुरा चाहिँ पावलले त्यो मण्डलीमा त्यस्तो कुरा देखेर साह्रै निराश भए। अनि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ नि, उनीहरू धेरैजना बिरामी भए भन्छ, होइन, बिमारी भए उनीहरू धेरैजना। के भनेछ, हरेक मानिसले आफैलाई जाँचोस् अनि मात्रै त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारण आफैमाथि दण्ड ल्याउँछ अरे। आफैमाथि, अरूमाथि होइन, आफैमाथि समस्या। कोरिन्थीको मण्डलीमा त्यो समस्या थियो। कतिजना त मरिसके भनेको छ पावलले त्यहाँनिर कोरिन्थीको मण्डलीलाई। अनि उनीहरूले आफैलाई जाँच्दैनथे, यो खाइदेऊ न, बास it's okay, सानो यो के हो र। उनीहरूको गरिबहरूलाई हेला, साथीभाइलाई तिरस्कार, राम्रो मान्छेलाई आदर, नराम्रो मान्छेलाई घिन, जातिको कुरा ठुलो सानो, यहुदीहरू, कतिवटा उच्च खानदानको मानिसहरू थियो यो समयमा, उनीहरूले व्यवस्था गरी गरी प्रभु भोज लिँदै थियो। प्रिय हो, यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी भएका छौ। हेर्नुहोस् त के भनेको रहेछ, यसकारण, त्यो अघि माथिको कारण आफैलाई जाँच नगरिकन, आफै को हो भनिकन न, प्रभु चाहिँ वास्तविक रेली मेरो लागि आउनु भएको, मेरो निम्ति मर्नु भएको, उहाँले मेरो अधर्महरू धुनुहुन्छ, उहाँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। प्रभु म यशायाह 1:18 पद अनुसार प्रभुमा आएर दण्डवत गरी, प्रभु मेरा अधर्महरू भुलहरू म तपाईँको चरणमा ल्याउँछु, सिन्दुरे रङका गाडे रङका अधर्म पापहरू भए पनि तपाईँले भन्नुभएको छ हिउँ जस्तै सेतो, ऊन जस्तै सेतो तुल्याउँछु। हालेलुया चर्च। उहाँमा जानेहरूलाई परमेश्वरले कृपा गर्नै हुन्छ। आऊ आज हामी यदि प्रभु भोजलाई साँच्चै हृदयबाट महत्त्व दिएका छैनौँ भने, जीसस हेल्प मी। उनीहरू बिरामी भएका थिए, उनीहरू दुर्बल भएका थिए, कमजोरी भएका थिए, होइन? आफैलाई जाँचेको छौँ भने हामी नियममा पर्ने छैनौँ। जब प्रभुले हाम्रो निहा गर्नुहुन्छ तब तिमीहरूलाई हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहर्यौँ। संसारसँग भन्नुहोस् त, के भनेको हो यो? हजुर, के भनेको होला? संसारिक मान्छे को अरे? संसारिक मण्डली को अरे? संसारको स्वभाव अनुसार नि। के हो त स्वभाव? खाने पिउने, जतासुकै बोल्ने, जे भयो त्यही भन्ने, मण्डलीमा समस्या हुँदा पास्टर लिडरको विरोध गर्ने, मलाई ठाउँ भएन, उपाधि भएन, जग्गा भएन, मलाई मौका दिनु भएन। तपाईँलाई म एउटा रहस्यमय कुरा भनिदिन्छु। परमेश्वरले नि तपाईँलाई जुन दिन येशूलाई ग्रहण गर्नुभयो नि त्यो दिन तपाईँलाई सेवाको लागि प्रभुले बोलाएको हो। अब सेवा भनेको चाहिँ हामीले के सोचेका छौँ भने पुलपिटमा आएर बोल्नु मात्रै सोचेका छौँ, होइन भन्नुहोस् त। धेरै मान्छेहरू नि यसरी चर्च छोड्छ, त्यहाँ मलाई कुनै सम्मान भएन, त्यहाँ इज्जत भएन। होइन प्रिय, त्यो भनेर प्रभुले तपाईँलाई बोलाएको होइन। तपाईँले मण्डलीको परिस्थिति देख्नुभयो भने त्यसलाई तपाईँले बनाउनुको लागि, रुनको लागि परमेश्वरले तपाईँलाई बोलाएको हो। तपाईँ प्रभुको चरणमा गएर प्रभु यो कसरी समाधान गरौँ, यस्तो कुरा आइरहेको छ, प्रभु मलाई सहायता गर्नुहोस्, म गर्न चाहन्छु। हालेलुया, गर्न चाहन्छु। सानो सानो काम गर्नु पनि प्रभुको निम्ति बडो इनाम ठुलो छ, बडो इनाम ठुलो छ। मैले सानो सानो उदाहरणहरू दिन्छु। हामीले अरू शिक्षकहरू ल्याउँदा पनि त्यही भनेको छ, सानो सानो उदाहरण पेपर धरी टिप्नु पनि प्रभुको खातिर सेवकाई हो। हरेक मान्छेलाई त्यो अलि म बाहिर गइरहेको छु अहिले, परमेश्वरको वचनै हो हुन्छ है। परमेश्वरले तिनीहरूलाई अनुशासन दिनुभयो र प्रभु भोजको दुरुपयोगको कारण धेरैजना कमजोरी भए, बिरामी पनि भए र मरे पनि अरे। प्रभु भोजको दुरुपयोग गर्दाखेरि तपाईँहरूलाई हामीले डर चाहिँ देखाएको होइन, यो मेरो लागि पनि हो। फेरि म पास्टर हो भनेर सबै कुरा हुँदैन नि, कहाँ छोड्नुहुन्छ प्रभुले? छोड्नुहुन्न, मलाई पनि छोड्नुहुन्न, कहाँ छोड्नुहुन्छ? निया परमेश्वरको बराबर छ। भन्नुहोस् त, प्रभुले सबैलाई बराबर तरिकाले हेर्दै हुनुहुन्छ। निया बराबर छ, ठुलो सानो, गरिब धनी प्रभुलाई मतलब छैन, सबैलाई बराबरसँग उहाँले हेर्नुहुन्छ। हालेलुया। आज उनीहरू आफै जाँच नगरेको, लापरवाही, अर्कोलाई तिरस्कार, हेला गरेको कारणले कोरिन्थीका मण्डलीमा ठुलो समस्या आयो। अन्तिम अन्तिममा आइपुगेको छु प्रिय हो। यसकारण मेरा प्रिय भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक अर्कालाई, एक दोस्रोलाई पर्ख। यदि कोही भोकाएको छ भने त्यसले घरमै खाओस्, नत्र एकसाथ भेला हुँदा तिमीहरू दण्ड भोग्ने हुन्छौ। अरू कुराहरूको विषयमा म आउँदो निर्देशन दिन्छु भनेर बाँकी राख्नु भएको छ पावलले कोरिन्थीको मण्डलीलाई। तिनीहरूको सभामा व्यवस्था र क्या हो, श्रद्धाको अभाव थियो। सम्पूर्ण वर्सिप आराधना गर्नको लागि, आराधना गर्नको साटो तिनीहरूले लापरवाहीपूर्वक व्यवहार गर्ने आफैमाथि निया ल्याए अरे। आफैमाथि उनीहरूले निया ल्याए, किन भन्दा उनीहरू लापरवाही गरेको कारणले। हजुर, लापरवाही, परमेश्वरको राज्यलाई, प्रभुको कुरालाई लापरवाही गर्नु हुँदैन। साँच्चै नै सिरियस हुनुपर्छ। प्रभु येशूले के भन्नुभयो भन्दा, मैले तिमीहरूलाई चुने हो अनि हाम्रो स्वामीको हो येशू। स्वामीको मनन चाहिँ सुत्दा उठ्दा हिँड्दा गरिन्छ, हो कि होइन? हो नि। स्वामी उहाँ हाम्रो प्रभु। आज विश्वासी मण्डलीले लापरवाही गर्नु हुँदैन। एक दुईवटा कुरा भनेर म अन्त्य गर्नेछु। प्रभु भोजमा सहभागी हुँदा एक अर्कालाई मान्यता दिनुपर्छ। प्रभु भोज खाने सम्बन्धमा होइन, सङ्गतिको सन्दर्भमा हो। क्रिस्टको शरीरको कारण हामी एउटै रोटी एउटै कचौराबाट खाने र पिउने परिवार जस्तै भएका छौँ। क्रिस्टको नाउँमा भेला भएर सांसारिक काम गर्नेहरू दण्डको भागी हुन्छन् अरे। क्रिस्ट येशूमा भएर पनि सांसारिक कुरा बढी गर्ने। अब संसारमा जपै नगर्नु भनेको होइन, फेरि असल काम गर्नुपर्छ। हालेलुया। असल काम धेरै गर्नुपर्छ हामीले, तर असल काम गरेको विपर अरूको विरोधमा चाहिँ बोल्नु हुँदैन भनेको। असल काम गर्नुभयो मण्डलीमा, धेरै गर्नुभयो अरे। वर्सिपदेखि लगेर माल सामानहरू म्यानेजमेन्ट गर्ने, लगेर रङहरू लाउने, यो कहाँ भत्केको छ, कहाँ टाटो छ, कहाँ के भएको छ, धेरै गर्नुभयो अरे क्रिस्टको खातिर। कसको खातिर? तर तपाईँले खोइ मलाई के भयो भन्नु भने गयो, तपाईँ र हाम्रो इनाम गयो। त्यस कारणले फिलिपको पुस्तकले भन्छन्, स्वार्थ र अहङ्कारमा केही पनि नगर। हालेलुया। आउनुहोस्, आज तपाईँ हामी आफैलाई जाँचौँ, सोचौँ कि हामी साँच्चै नै प्रभु भोजमा उहाँको सम्झना गर्दै आफूलाई पश्चातापी बनाउँदै हामी प्रभुको भोज लिँदैछौँ। विचार गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।